यसरी हुँदैन बाबु, जिन्दगीको खोलाहरू तर्नै पर्छ।
वाटरफल जाने बाटो चाहिँ एकदमै धेरै सुनसान अनि क्वाइट रहेछ। अनि साइडमा खोलाहरू बगिरहेछ यता। यस्तो राम्रो दामी खोला।
खोला नाला हुन्छ।
यहाँ त मलाई हिँड्दै जानु मन लाग्यो यार।
यही खोला होला सायद त्यो हाम्रो हुने, तर ठुलो रहेछ भाइ, हेर्नु त्यो बगेर होइन,
या राम्रो रहेछ, खुसी लाग्यो। अनि
ढुङ्गा सुङ्गासँग भएको खोला क्या यो चाहिँ हाम्रै नेपालको जस्तो।
ल हाम्रो यात्रा स्क्वाड चाहिँ यता छौँ।
त्योबाट पार्क गरेर जाँदा हुँदैन पार्किङ।
तर होइन, घरबाटै त्यो नजिक थियो जस्तो लाग्यो, तर हामी चाहिँ नजिकै त्यहाँ पुग्ने भयो, हिँड्नै नपर्ने भयो।
ए ऊ त्यहाँ रहेछ पार्किङ। पार्किङ
होइन, गाडी त अझै।
यहाँनिर हो क्या?
यही रहेछ ल, पार्किङ आइपुग्यो। ओ एकदम नजिक या, एकदम नजिक, एकदम राम्रो। ल ल अब
अब हामी वकिङ चाहिँ 12 मिनट।
होइन,
10-15 मिनट हिँडेर हामी पुग्छौँ।
के देखाएको?
अझै माथि जान्छ कि जाँदैन?
अझै पनि वकिङ छ।
पार्किङमा चाहिँ।
कल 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 खोला बगिरहेको छ यहाँ एकदम धेरै। हामी खोलाको छेउमा छौँ।
यता चाहिँ घुमाउन।
ल कस्तो लागिरहेछ? आऊ तल खोलामा जाऊँ। बुढाबुढी चाहिँ यहाँ खोलामा आएको छौँ। चिप्लेर झऱ्यो भने चाहिँ झऱ्यो, तर यहाँ पुल रहेछ राम्रो। आऊ त पुतली बसिरहेछ यहाँ त पुतली। आऊ मान्छेहरू कति धेरै आइरहेछ ट्रेक गर्न। थेरापी।
हामी चाहिँ अहिले पनि उकालो बाटो जाँदैछौँ। स्मृति राई, how are you?
I'm good.
Come come come.
I'm enjoying.
तल चाहिँ खोला बगिरहेको छ, हामी चाहिँ यताबाट हिँड्दैछौँ सरर पारेर। आऊ आऊ आऊ।
हामी गइरहेको वाटरफल चाहिँ हो यो। यहाँको वेल्स भाषामा रहेछ एउटा नाम, अनि पछि अबेर फल्स भन्दो रहेछ इङ्ग्लिसमा। हामी अबेर फल्स गइरहेछौँ यतासम्म। हामी चाहिँ खोलै खोलाको बाटो हिँड्दै आयौँ। गाडी अलिक ओह्रैसम्म आए पनि हामीले चाहिँ रिभर एक्सप्लोर गर्नु मन लागेर खोलाको साइड साइडबाट हिँड्दै आएको थियौँ।
अब हामी चाहिँ उकालो लेकतिर जाँदैछौँ। लगभग लगभग एक घन्टा चाहिँ हामी आज हिँड्नेछौँ। एक घन्टाको बादमा चाहिँ हामी माथि झर्नासम्म पुगिन्छ भन्ने छ। Wow, your lover is very nice, Smriti.
My lover, not me.
You also.
Oh my God.
यो चराको साउन्ड चाहिँ ओरिजिनल हो है, नेचुरल हो। यता खोलाको सुवा सुवा।
हामी कन्टिन्यू अगाडि बढिरहेछौँ।
बस्ने ठाउँ रहेछ।
दुइटैमा हौ, एउटा दुइटा भिडियो खिच्नु।
Not very far होला, 1.5 घन्टा हालेको।
यो भोरि हुनु नि भेडा नि, कति रमाइलो हुन्छ।
हो।
सेतो त भेडा हो क्या, ऊ त उभिराख्ने
हो त अनि
होइन है, ढुङ्गा हो ऊ त माथिको त होइन नि।
यो मुनिको पो भनेको मैले त, माथिको त होइन नाना।
अनि होइन, यो भोरि हुनु नि भेडा नि, कति रमाइलो हुन्छ। ऊ त्यो बाघहरू कुकुरहरू
कोरेटोमा लेखको हामी केटाकेटी, कुहिराभित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ, लेखको हामी केटाकेटी, कुहिराभित्र स्कुल छ, चौरीलाई चरा।
चोरीलाई चराउँदा दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ। ए
हाम्रो लक्ष्य अगाडि छ, हाम्रो डेस्टिनेसन। कहिले अगाडि कहिले पछि हुँदै हिँडिरहेछौँ। अगाडि हुनुहुन्छ हाम्रो टिमहरू, दादा दिदीहरू, बुढाबुढी। यहाँ बिस्तारो गफ गर्दै डिस्कस गर्दै हिँडिरहेछौँ। भेडाहरू चरिरहेछ, चराहरू चिरबिराइरहेछ। भन्नै परेन नि त्यो त होइन। पछाडि पनि आइरहेछन् हाइकर्सहरू,
हाइकर्सहरू।
हाइकर्स। ऊ त्यहाँ माथि देखो, थोरै देखिरहेछ यहाँनिर झर्ना।
Welcome to my gate.
This is your gate.
Nice.
Very nice, very nice. पर रहेछ झर्ना हामी जाने।
Sound त आइसक्यो यहाँबाट।
मलाई नचाहिरहेको छ नि दुईजनाले।
कन्टिन्यू गाउन हो कि तँ? अलिअलि झर्ना देख्दैछ है
कतिजनालाई खिच्नु
यहाँ। यहाँ हाम्रो भिडियो के फोटो।
गरौतीले
मलाई नचाहिरहेको छ नि दुईजनाले।
राम्रो आयो भिडियो।
हो, भ्लग बनाएर एड गर्ने।
दामी दामी।
अब ए हुँदा हुन्छ नि त होइन,
नाना यो कस्तो लाग्दैछ ट्रेल?
कस्तो रमाइलो लाग्यो।
खोलाहरू पनि राम्रो थियो है।
खोला ठ्याक्कै त्यो नेपालको याद आउने कि सेम हाम्रो गाउँघर।
राम्रो लाग्यो है।
एकदमै हाम्रो गाउँको खोल्सा खल्सी।
यहाँको ट्रेल कति सजिलो छ, हिजो ढुङ्गै ढुङ्गै हिँडेको आज होइन, मोटर वे जस्तो छ।
अब आज आनन्दै छ
ल
एकदमै नेचर चाहिँ बबाल।
को हो यो मान्छे हामीलाई ओभरटेक गर्ने? फेरि दिन पनि कति घमाइलो हो।
तर यो हामीलाई एकदमै यसपालि यो मौसमले चाहिँ एकदमै साथ दिएको छ।
वेदरले त एकदम साथ दिएको। अब पछाडि पनि आउँदै
सोचे जस्तो हाम्रो ट्रिप भइराखेको छ।
एकदम नसोचे जस्तो भए पनि हामी सोचे जस्तो बनाउँछौँ। एक्साइटेड हुनु हुँदैछ। ऊ झन् झर्ना यो अबेर फल्स भन्छ वेल्स स्नोडोनियाको। अग्लो नै छ जस्तो छ। यताको मलाई त ऊ परको पनि मन पर्दैछ। यहाँको त नजिकबाट गएर खिचिहालिन्छ। अग्लै रहेछ हौ यो। म त यहाँ दिनभरि ओछ्यान लाएर सुत्नु मन लाग्यो। अनि हाम्रो टिम चाहिँ गोराहरू धेरै छ, अनि नेपाली चाहिँ हामी मात्रै छौँ है, 5जना। सबै गोराहरू, हामी 5जना मात्रै नेपाली।
कोही छ जस्तो लाग्दैन मलाई यहाँ नेपालीहरू।
पुगेकोहरू चाहिँ छन् अब।
पुगेको त छ नि, कहाँ यो ठाउँमा नेपालीहरू आएकै छैन त भने होइन।
होइन, यो भिरमा भएको मान्छेहरू के।
ए अँ।
हामी नेपाली हो भन्यो भने तिनीहरू पनि आइपुग्नु।
ल यो टाढाबाट चाहिँ यस्तो देखिन्छ है त। हामी पुग्दैछौँ। दाइ म यहाँ छु है।
ए फाइनली।
ल हामी अबेर फल्सको अगाडि छौँ। वाटरफल राम्रो झरिरहेछ, राम्रो देखिरहेछ है। अबेर फल्स नै भन्छु म।
क्यामेरामा भन्दा धेरै राम्रो देखिरहेछ।
एकदम राम्रो देखिरहेछ। अनि यो हामी चाहिँ एकदम नजिक छौँ, हामी टाढैबाट हेरिरहेछौँ, अब नजिक पनि जान्छौँ। किप वाचिङ गाइस। त्यही हो, क्यामेरामा स्मृति नानाले एकदम मेहनतको साथ सिनेमाटोग्राफी आफ्नो कला देखाउँदै हुनुहुन्छ। ल अनि हाइकर्सहरू अगाडि गइरहेछन् सबै टिम टिममा, हामी एक टिम छौँ। ल क्यामेरामा चाहिँ नाना हुनु भए पनि यहाँ म ब्याकग्राउन्डमा मैले प्रेजेन्टेसन गरिदिइरहेको छु है, म बोलिरहेको छु। त्यही हो, यो बोल्ने चाहिँ मै हो, यो सारा भ्लगको मालिक एक मात्र। आउनुहोस्, यस्तो यस्तो राम्रो प्राकृतिक दृश्य हेर्नको लागि चाहिँ यो च्यानललाई बेल आइकन।
यस, सब्सक्राइब गर्नु होला।
This is not AI, this is natural beauty, Natural, no anything not duplicate, not artificial भनेको डुप्लिकेट भनेको।
real natural.
त्यो मेरो एक्सनको लागि सबैजना लाइन बसेका छन्, म यसरी नियममा बसाउँछु विद्यार्थीहरूले। उता जाऊ, सँगसँगै जाऊ त। ल अब हामी वाटरफलतिर लाग्यौँ। अब थोरै अगाडि मात्रै छ। मेरो भिडियोको लागि मैले सबैजनालाई अगाडि पठाइसकेँ, म पछाडि जाँदैछु एक्लै। भेडाहरू रहेछ यहाँ, मस्त घाम लागेको बेला चरिरहेछ, पुरै भेडै भेडा। ऊ त्यो एउटा चाहिँ लुकिरहेछ गर्मीले बिचरा शीतलमा। अगाडि वाटरफल्स छ। एकदम धेरै पिसफुल छ, तर यो हामी बसेको कटेजदेखि एकदम नजिक हो यो। 20-25 minutes drive, then 40 minutes walk just. यो not to far. हामी फोटो खिच्दै खिच्दै बिसाउँदै बिसाउँदै छिटो आइपुग्यौँ। मस्त छ हौ वाटरफल्स, तर अहिले पनि यति धेरै पानी त रहेछ। मलाई त यत्रो ठुलो पानी चाहिँ छैन होला जस्तो लागेको थियो। सबै अब इन्टरनेटबाट रिसर्च गरेर आउने नै हो, हामीले पनि थाहा हुँदैन लाइफमा कस्तो हुन्छ त्यहाँ होइन, लोकेसनमा गएपछि। तर यसपालिको मिट भयो सबै कुराहरू, मैले सोचेको कुराहरू, वेदर त्यहाँको लाइफ सिचुएसन ठिकै लाग्यो मलाई चाहिँ। ऊ त्यहाँ पुग्नु भएछ, मलाई पर्खिँदै होला साथीहरू। यता चाहिँ पुरै यस्तो छ है ल्यान्डस्केप। त्यो माथि सेतो सेतो सबै भेडाहरू हो, एभ्रिवेयर भेडा फार्महरू हुन्छ यता चाहिँ। मान्छेहरू त्यस्तो धेरै भिड छैन हौ, ठिक्क छ, क्वाइट छ, किनभने अर्ली समर हो नि त। सो टुरिस्टहरू आउने सिजन चाहिँ अझ मिड समरमा हो नि त धेरै। हामी चाहिँ अर्ली समरमा आयौँ। एउटा यसको एडभान्टेज भनेको चाहिँ नो क्राउड, होटलहरू पनि सजिलै पाइने हुन सक्दो रहेछ। टेक रिस्क टेक प्रफिट भने जस्तै भयो। ल यो छ है हाम्रो वाटरफल चाहिँ, अमेजिङ। अमेजिङ रियली। खोला रहेछ। यहाँ फोटोसुट चलिसकेछ आएर नानाहरूको झरिराखेको हेरिराख्नु जस्तो पो रहेछ। यो मेरो यात्रा स्क्वाड हो। Hello hello my guys, finally आइपुग्यो होइन त। ल फोटो त के भन्ने र, अब ग्यालरीभरि कोही सुती सुती खिचिरहेको छ त सिड्डो। यहाँ हाम्रो नाना मोडलिङ गर्दै हुनुहुन्छ अहिले। हेलो नाना, ए मोडल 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 हाम्रो नाना। अब भ्यू म्युजिक भिडियोमा अफर आउँछ है यो मेरो भ्लग अपलोड भएपछि। सिधै दाइ के छ? झरना हेरेर तपाईँ झरनालाई सम्झिँदै हुनुहुन्छ? धेर झरना हेरेर कल्पना नगर्नु अनि सम्झना पनि नगर्नु है। हेलो my love, यहाँ आऊ त। अब यसरी हुँदैन बाबु, जिन्दगीको खोलाहरू तर्नुपर्छ। अब म तरेर देखाउँछु।
हाम्रो केटो गयो अब। उकाली ओह्राली गर्दै
म तिनीहरूलाई लिन जान्छु ल। अब हामी घर फर्किन लाग्यौँ। थाहा छैन फेरि अबेर फल्स कहिले आउँछौँ लाइफमा, आउनु त आउनुपर्छ होला, अब कहिले आइन्छ, अब चाँडै त आइँदैन किनकि हामीसँग घुम्ने लिस्टमा थुप्रै अरू ठाउँहरू छ। अरू अरू ठाउँ जाँदा जाँदै अब भ्याइँदैन होला। धेरै बेर बस्यौँ, प्राकृतिक यो झरना रमाइलो पनि लाग्यो, हामी सबैजना ह्याप्पी भयौँ, रिलिफ फिल भयो। एन्ड अब कहिले आउँछौँ इन अ फ्युचर हेरौँ, आउनु त पर्छ, एकचोटि मात्रै सबै इनफ हुँदैन। यो ठाउँ यति सुन्दर ठाउँ आउनको लागि बाटोहरू पनि उस्तै झरना मात्रै नभएर, हामी आफू चाहिँ नेपालमा जन्मेर नेपालमै हुर्केको, खोला नाला झरनाहरूसँगै हेर्दै हुर्केको भएर यस्तै प्रिय लाग्छ। अनि अब परदेशमै भए पनि यस्तो ठाउँहरू छ भन्ने भएपछि हामी यसलाई पछ्याउँदै आयौँ, हेऱ्यौँ पनि। अब फेरि पनि आउँछु होला, let's see, आउन पाइयोस् फ्युचरमा। त्यही छ, दाइ चाहिँ नआउनु हुने अरे, त्यही भएर धेरै फोटो खिचिरहनु भएको छ दाइहरूलाई। यहाँ पुल छ राम्रो, यहाँ सबैले फोटो खिचिरहनु भएको छ। कोरियन जस्तो हुनुहुन्छ। यहाँ अर्को मेरो कोरियन यहाँ हुनुहुन्छ, यो मेरो पनि कोरियन नै हो। यस्तो।
झर्नाको छेउमा भन्दा झर्ना हेरेको जस्तो लाग्छ।
ल आजको भ्लग स्पेसल भएको छ। अनि त्यही हो, उसले चाहिँ अगाडि जान नपाएर रिसाइरहेछ। म चाहिँ जहिले भिडियो खिच्दा खिच्दा पछाडि रहन्छु, अनि उसले चाहिँ हामी पनि कहिले अगाडि जाउँ न भन्दैछ। त्यो पनि हो कुरो राइट। यो खोलाको साउन्ड कस्तो सुनिरह होला है, मेरो बोरा च्यातेको भोइसभन्दा त राम्रो होला। Why you are angry bird? You are my angry bird, buddy. Why you are angry bird, angry bird, angry bird, angry bird. Hello, how are you? Where are you from?
From Hong Kong.
Hong Kong.
Yeah.
But I thought you from Korea.
No.
That's fine.
Nice place.
Yeah.
Yeah.
Traveling for vacation.
Yeah, for
Vacation, yeah.
Cool, cool, cool.
Yeah.
Enjoy.
Enjoy. Bye bye. See you. जाऊ जाऊ बा तिम्रो म। ल नाच नाच। पुतली उडेर फुरफुर गर्छे किन हो? ए ल मेडिटेसन गर, मेडिटेसन। यस।
के गर्यो फेरि?
भेडाहरू यस्तो भिर चर्दो रहेछ यार, यस्तो छ्याँगामा।
ए लडी झरेन।
पानी पर्यो।
पानी नै पर्यो, गयो।
दामी आयो, दामी।
ल अब हामी सबै घुमिसकेर फोटो खिचेर भिडियो फोटो खिचेर अब अबेर फल्सलाई बाई बाई भन्नुपर्ने बेला आएको छ। पल्लो पनि एउटा फल्स थियो सानो, तर त्यहाँ चाहिँ हामी पुगेनौँ। यहाँ यसले नै काफी भयो। त्यही हो, राम्रो लाग्यो, रमाइलो भयो। अब हामी फर्किन्छौँ, सायद हामी सनसेट हेर्न सी जान्छौँ अनि त्यसपछि बेलुका बेबीको पार्टी हुने कुरा छ, त्यो पनि भयो भने राम्रो होइन दाइ? दाइ महान यात्रामा गएर आउनु भएको छ। दुईजना के गन्थन गर्दैछन् थाहा छैन। अब बेलुका चाहिँ हामी थकित हुन्छौँ होला, भ्लग सग बन्छ भन्दैन। Let's see.
Hello, it's me Santosh Rai.
Hello guys, it's me Smriti Rai.
Hello, it's me Riya.
Okay.
Hello, it's me Asim Magar.
And it's me Prayas Dumi, creator of this vlog.
एक दिन एक्कासी कतै घुम्ने योजना बन्छ।
कहाँ जाने, कता बस्ने,
के खाने, सबै फिक्स हुन्छ। सपिङ गरिन्छ, प्याकिङ हुन्छ र एउटा समूह स्वतन्त्र भएर यात्राको उडान भर्छ।
This is Snudia.